चीनको वुहानबाट फर्काउन लागिएका नेपालीलाई क्वारेन्टाइनका लागि भक्तपुरको खरिपाटीमा राख्ने सरकारको तयारी विरुद्ध स्थानीयले असन्तुष्टि जनाएका छन्। चीनबाट फर्काइने १८० जनालाई क्वारेन्टाइनका लागि खरिपाटीमा राख्ने तयारी गरिएपछि स्थानीयले असन्तुष्टि जनाएका हुन्। नाराबाजीसहित आज चाँगुनारायण नगरपालिकाको कार्यालय घेराउ गरेका स्थानीयले चीनबाट ल्याइएका नेपालीलाई बस्ती माझमा नभएर अन्यत्रै सुरक्षित स्थानमा राख्न आग्रह गर्दै ज्ञापन पत्र पनि बुझाएका छन्। खरिपाटीमा राख्न नहुने स्थानीयको आग्रहमा प्रदेश सांसदले समर्थन जनाएका छन्।
त्यो जुनसुकै बिरामी होस् या त्यहाँबाट चाहिँ जुन देशमा चाहिँ नि यो कोरोना भाइरस फिजिएको छ त्यस्तो बिरामीहरूलाई मानव बस्तीमा भन्दा 3 किलोमिटर टाढा राख्नुपर्छ। त्यसकारणले यो उपयुक्त ठाउँ भनेको शिवपुरी क्षेत्र हो।
सानोतिनो रोगले त त्यस्तो गर्छ भने यो रोग भनेको एकदमै ठुलो रोग हो। हेर्नु है, 24 घन्टा पनि मान्छे बाँच्न एकदमै गाह्रो छ। त्यो हुनाले कहाँनिर हुन्छ त्यसलाई चाहिँ सुरक्षित तरिकाले राख्नु पर्यो, कुनै हालतमा हुन्छ। प्लिज यस्तो रोगलाई चाहिँ भित्राउनु भएन।
हिजो बसेको सुरक्षा निकायको प्रमुखको बैठकले चीनबाट ल्याइने नागरिकलाई 14 दिन स्वास्थ्य निगरानीका लागि खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्न उपयुक्त हुने निष्कर्ष दिएको थियो।